ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको 30 नम्बर सूत्रकै सेरफेरमा छौँ हामीहरू। यहाँ हामीले नियमको पालनाको विषयमा नियम, विधान, संविधान, कानुन यसलाई कोरा कागजी रूपमा होइन, यो नियमलाई आचरणमा हामीले चाहिँ ल्याउनु छ। यो नियमलाई हामीले हाम्रो हरेक चाहिँ एक एक चाहिँ क्रियाकलाप र गतिविधिहरू, हरेक चाहिँ जो जे हामी कर्म गर्छौँ त्यो नियमसँग बाँधिएर संयमतापूर्वक त्यसलाई व्यवहारिक तौरमा उतारेर गर्नुपर्ने छ र गर्नुपर्छ हामीले। यसैको लागि अहिले हामीले चाहिँ ऋषि पातञ्जलीको यो 10वटा नियम मध्येमा यो अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, ब्रह्मचर्यको नियमको विषयमा हामीले अहिले यहाँ केही अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आइरहेका छौँ। र ब्रह्म त्यो शक्ति हो, ब्रह्म त्यो ऊर्जा हो, ब्रह्म त्यो चाहिँ नि एउटा सामान्यभन्दा सामान्य मानिसलाई, मानिसको शरीर र त्यो मनलाई त्यो ब्रह्मचर्यको व्रतको पालना गर्दा के हुन्छ र ब्रह्मचर्य व्रतको पालना नगर्दा के हुन्छ, अर्थात् ब्रह्मचर्यले चाहिँ त्यो एउटा मानवको शरीरलाई, मानवको चाहिँ त्यो मन र मस्तिष्कलाई त्यसले कति र कहाँ कुन उचाइसम्म लान सक्छ र यो ब्रह्मचर्यको पालन नगर्दाखेरिमा यो शरीर र यो मन यति यसको चाहिँ पतन, एकदम एकदम रोगी, दुखी, अशान्ति, असन्तुष्टि जो आज हरेक एक एक मानिसहरू, मानवहरूले यो भोग्न बाध्य भइरहेको छ। यसको मूल कारण भनेको यो ब्रह्मचर्यको अर्थलाई, ब्रह्मचर्यको शब्दलाई, ब्रह्मचर्यको जुन चाहिँ नियम हो त्यसलाई चाहिँ हामीले बुझ्न कोसिस गरेनौँ, जान्न कोसिस गरेनौँ। यसैको परिणाम आज हामीले भोगिरहेको छौँ। त यो ब्रह्मचर्यको अर्थ हो, अभिप्राय हो शक्ति, ब्रह्माण्डीय ऊर्जा। जुन शक्ति, जुन ऊर्जाद्वारा आज मेरो शरीर बन्छ, बनेको छ, मेरो मन बन्छ र बनाएको छ, चल्छ, चलाएको छ, त्यो शक्ति, जुन शक्तिलाई चाहिँ आज पूजा गर्नु पर्थ्यो, जुन शक्तिलाई हामीहरूले आराधना, प्रार्थना, वन्दना हामीले गर्नु पर्थ्यो, आज त्यो हामीहरूले गरिरहेको छैनौँ। जुन हामीहरूको अहिलेको जो जे चाहिँ नि जसरी हामीले जीवन जिरहेको छौँ, जसरी आज हामीहरूले आफ्नो दैनिकी चलाइरहेको छौँ, यो एकदम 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 उल्टो जो हुनु हुँदैन थियो, जो गर्नु पर्दैन थियो, जो त्यस्तो हुनु पटक्कै हुनु नै हुँदैन थियो, त्यस्तो चाहिँ नि आज भइरहेको छ। त्यस्तो आज हामीले गरिरहेको छौँ। जुन एउटा सर्वव्यापक चाहिँ शक्ति छ, जुन जसको लागि अलिकति पनि कहीँ न श्रम गर्नुपर्छ, न खर्च गर्नुपर्छ, न त्यसको लागि कुनै कुनै पनि विशेष किसिमको व्यवस्थापन गर्नुपर्छ। तर आज हामीले त्यो शक्ति पाउनुको लागि चाहिँ नि यस्तो चाहिँ नि हामीले दुःख, यति यति श्रम, यति यति समय, यति प्रयत्न र प्रयास गरेको गरे गरेको गरे गरेको गरेछौँ। पाए जस्तो चाहिँ छ, मिले जस्तो पनि हुन्छ। एकदम त्यही शक्तिले चाहिँ नै म जीवित छु, जीवन्त छु भन्ने पनि लागिरहेको हुन्छ। तर त्यो यो शक्ति यति अल्प शक्ति, यति अल्प शक्ति कि पाउँदा पाउँदै जसरी पानीमा रेखा कोरे जस्तै त्यो शक्ति एकातिरबाट पाए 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 भन्यो, अर्कोतिरबाट त्यो शक्ति मेटिँदै गएको छ र मेटिँदै गएको हुन्छ। यस्तो शक्तिको चाहिँ हामीहरूले अहिले यहाँ यो शक्तिलाई नै हामीले शक्ति भनेर मानिरहेको छौँ। यो शक्तिलाई नै हामीले शक्ति भनेर चाहिँ नि त्यसको लागि चाहिँ नि के के र यति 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 गऱ्यौँ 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 गरेको गरे गरेको गरे गरेको गरेछौँ। बिहान उठेदेखि बेलुकी नसुतेसम्म चाहिँ हामीहरू त्यो शक्तिलाई नै हामीहरूले चाहिँ नि जे जो जति पनि गर्छौँ त्यो शक्तिको लागि नै हामीले गर्छौँ र गरिरहेको छौँ। जबकि अब हामीले यो ब्रह्मचर्यलाई बुझ्न सक्यौँ, अर्थात् त्यो ब्रह्म रूपी शक्तिलाई चाहिँ जान्न सक्यौँ, विश्वास गर्न सक्यौँ भने अब यहाँ यति सहज र यति सहज र यति सहज र यति सहज सजिलो छ। किनकि त्यो ब्रह्म शक्ति चाहिँ ब्रह्माण्डमा सर्वव्यापक छ। उनी ब्रह्म शक्तिको रूपान्तरित चाहिँ यो जो जे आज हामीले देख्छौँ, यी नाना रूपहरू, नाना स्वरूपहरू, मेरै आफ्नो शरीर, मेरै आफ्नो मन मस्तिष्क, यी सबै चाहिँ त्यो ब्रह्मकै स्वरूप हो, रूपान्तरित एउटा अवस्था हो। यो चाहिँ यो शरीरमा पनि ब्रह्म हुनुहुन्छ, यो मनमा पनि ब्रह्म हुनुहुन्छ, यो शरीरभित्र पनि ब्रह्म हुनुहुन्छ, यो मनभित्र पनि ब्रह्म हुनुहुन्छ। ब्रह्म बाहिर जो देखिन्छ त्यो सबै ब्रह्मै ब्रह्म हो भने जो देखिँदैन, जो अदृश्य, त्यो पनि ब्रह्मै हो। यहाँ ब्रह्मको अस्तित्व बिना त कुनै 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 पनि अस्तित्व नै हुँदैन, रहँदै रहँदैन। यहाँ चाहिँ सर्वव्यापक जो छ, जे छ, त्यस्तो चाहिँ नि त्यो ब्रह्म शक्तिलाई हामी बाहिर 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 कता हो कता हो कता कता हो खोजिरहेको छौँ, खोजिरहन्छौँ, खोजिरहन्छौँ, खोजिरहन्छौँ। त्यसको एउटा ज्वलन्त उदाहरण हो हाम्रो श्वास। देवाधिदेव महादेव भन्नुहुन्छ, शिव भन्नुहुन्छ, श्वास पार्वती तिमी श्वाससँग खेल, श्वासलाई खेलाऊ, श्वासलाई बनाऊ, श्वासलाई बिग्रिनेबाट बचाऊ भन्नुहुन्छ। यो श्वास चाहिँ नि त्यो जुन ब्रह्माण्डीय त्यो ब्रह्म शक्ति हो, त्यो ब्रह्म शक्ति त्यो श्वासको रूपमा चाहिँ नि हामीले पहिचान गर्न सक्छौँ। श्वासकै रूपबाट चाहिँ हामीले परिचय, ब्रह्म कस्तो हुन्छ भने श्वास, ब्रह्मले कसरी काम गर्छ भने त्यो श्वास, ब्रह्मले कसरी चाहिँ शक्ति दिन्छ भने त्यो श्वास। श्वासलाई माध्यम बनाएर हामीले त्यो जुन अदृश्य छ तर सर्वव्यापक छ, त्यो ऊर्जालाई, त्यो शक्तिलाई हामीले श्वासलाई माध्यम बनाएर श्वासको चाहिँ बाटो भएर हामीहरूले श्वासकै चाहिँ हामीहरूले जस्तो अहिलेसम्म हामीहरूले दाल भात तरकारी पैसा नाम मानदेखि लिएर यस्ता अनेक किसिमको हाम्रो शरीर, हाम्रो मन, यी जो जो जे जे छन् यसलाई आधार बनाएर त्यो शक्तिलाई चाहिँ हामीले खोज्ने, त्यो शक्तिलाई चाहिँ प्राप्त गर्ने, त्यसको अथक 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 युगौँ युगदेखि गर्दै आयौँ, जो आजसम्म चाहिँ हामीले त्यो शक्तिको एउटा नजिकभन्दा नजिक शक्तिको एउटा सानोभन्दा सानो परिचय पनि हामीले पाउन सकेनौँ र पाएको छैन भने श्वास एउटा यस्तो माध्यम हो जसबाट चाहिँ हामीहरूले त्यो जो चाहिँ ब्रह्म स्वरूप हो, त्यो ब्रह्म शक्ति हो, त्यो शक्तिलाई हामीले एकदम सहज र एकदम सजिलोसँग पाउन सक्छौँ हामीहरूले। त्यो सारा ब्रह्माण्डलाई धारण गर्ने, सारा ब्रह्माण्डलाई चाहिँ पालन गर्ने, सारा ब्रह्माण्डलाई सञ्चालन, सृष्टि र प्रलय गराउने त्यो शक्ति शिव भन्नुहुन्छ। यो श्वासलाई जब स्वर, यो श्वास नै जब स्वर बन्छ, जब त्यो स्वरलाई चाहिँ ध्वनि, ध्वनिलाई मन्त्र, मन्त्रलाई चक्र चाहिँ बनाएपछि यो सम्पूर्ण ब्रह्माण्ड, यो प्रकृति, यो जीवन र जगत चाहिँ बन्छ र चल्छ। त हामी अब यस्तो किसिमको चाहिँ अभ्यास गरौँ। अब यहाँ चाहिँ, अब यहाँ हामी बोल्नतिर होइन, सुन्नतिर होइन, कुनै खोज्नतिर होइन, कहीँ पुस्तकको पाना पल्टाएर चाहिँ त्यहाँ पढ्नेतिर होइन, हामी अभ्यासतिर लागौँ। हामी चाहिँ टक्क चाहिँ यो शरीरलाई यस्तो चाहिँ एउटा नियममा बाँध्नुपर्ने हुन्छ, संयमित गराउनु पर्ने हुन्छ। यो चल्यो कि त अब जुन शक्तिको हामी खोज गर्दैथ्यौँ अब हामी उसलाई पाउन सक्दैनौँ हामी, किनकि शक्ति उयो एउटै हो। यो शरीरलाई चलाउन थाल्यो भने अब त्यो शक्तिले चलाउनु पर्ने हुन्छ। त्यसकारण शरीरलाई नचलाइकन थपक्क राख्नु छ। अनि यो मन पनि त्यही हो, यो मनलाई चलाउनु पनि त्यही शक्ति चाहिन्छ, त्यही ब्रह्म शक्तिकै शक्तिद्वारा यो मन चल्नुपर्छ। अब हामीले मन चलाउन थाल्यौँ भने अब त्यो शक्ति बस यसैमा नै चाहिँ उसले लागि पर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ अब हामीले साँच्चीकै त्यो शक्तिको स्वरूपलाई चाहिँ हामीले दर्शन गर्नु छ भने अब हामीले एउटा यही काम गरौँ, एउटा यस्तो काम गरौँ हामीहरू जो अब केही नगरौँ। हामी शरीरलाई पनि थपक्क नचलाइकन राखौँ, मनलाई पनि नचलाइकन राखेर अब हामीले हेर्नुपर्ने हुन्छ श्वासलाई माध्यम बनाएर। श्वास, जुन श्वास चाहिँ नि एउटा श्वास, केवल एउटा श्वास, त्यो श्वास चाहिँ नि हामीहरूको छरिँदै छरिँदै जस्तो एउटा श्वास चाहिँ नि त्यो सुषुम्ना श्वास भन्छ त्यसलाई चाहिँ। त्यो सुषुम्ना श्वासले त्यसलाई चाहिँ नि दुई चाहिँ नि विभाग बनाएर एउटा विभाग चाहिँ नि चन्द्र इडा नाडी, अर्को विभाग चाहिँ सूर्य त्यो पिङ्गला नाडी बनाएर विभाजन हुनुहुन्छ। अब यहाँ चाहिँ यसरी विभाजित भएर अनि त्यो एउटा श्वास जब चाहिँ नि इडा र पिङ्गला, चन्द्र र सूर्य चाहिँ बनेपछि अब चन्द्र र सूर्यले अब यहाँ चाहिँ नि 72,000 नाडी, 72,000 नाडी त्यस्तो चाहिँ व्यवस्थापन यहाँ गरेको देखिन्छ। जुन एउटा श्वास पहिला दुईटामा रूपान्तरित भएर त्यो दुईटा श्वासले 72,000 नाडीको चाहिँ त्यहाँ सृष्टि र सृजना गरेर अब त्यो 72,000 टुक्रामा चाहिँ टुक्रा टुक्रा भएर विभाजित भएको हुन्छ। अब एउटा शक्ति जब 72,000 टुक्रामा विभाजित हुन्छ भने अब हामी कल्पना गरौँ, त्यो एउटै मात्रै सिङ्गो हुँदाखेरिमा जो जे त्यहाँ तागत थियो, ऊर्जा थियो, शक्ति थियो, सौन्दर्य थियो, सुन्दरता थियो, मिठास थियो, सुगन्ध थियो, अब हजारौँ हजार हजारौँ हजार टुक्रामा विभाजित भएपछि अब त्यहाँ त चाहिँ हिङ होइन, हिङको टालो भने जस्तै चाहिँ अब यस्तो चाहिँ नि यहाँ प्रतीत हुन्छ। अब यहाँ चाहिँ अब अहिले हामीले चाहिँ त्यो हजारौँ हजार टुक्रामा विभाजित भएको चाहिँ नि त्यो सानो सानोभन्दा सानो सानोभन्दा सानो त्यो अंशलाई, त्यो अङ्गलाई यो नै शक्ति भनेर आज हामीले मानिआएका छौँ भने अब यहाँ बस केही नगरिदिने, केही नगर्ने, टुक्रा टुक्रा बनाउने प्रयत्न पनि नगर्ने, बस त्यो एउटा श्वासलाई अब हामीले समातेर अब त्यो एउटा श्वाससँग खेल्ने कोसिस गरौँ हामीहरू चाहिँ, जो मध्य बिन्दुबाट चाहिँ चलिरहेको हुन्छ र चलिरहन्छ त्यो श्वास। बस एकदम प्रेमले, एकदम प्रेमले अभ्यास, अभ्यास, अब एकदम अभ्यास चाहिँ नि। कृष्ण भन्नुहुन्छ अर्जुनलाई, यो चञ्चल मन, यो चञ्चल मनलाई जबसम्म रोक्दैनौ तिमी अर्जुन, संयम जबसम्म तिमीले गर्दैनौ, यो छिरलेको मनलाई तिमी जबसम्म चाहिँ रोक्ने प्रयत्न र प्रयास गर्दैनौ, अब तिमीले खोजेको जुन ऊर्जा हो, जुन शक्ति हो, जुन तिम्रो वास्तविक चाहिँ खोजेको खोज हो, जो आवश्यकता हो, त्यो तिमीले लाख लाख प्रयत्न गर, अब तिमीले पाउन सक्दैनौ, सक्दै सक्दैनौ। त्यसकारण तिमी अभ्यास गर भन्नुहुन्छ, अभ्यास गर। अभ्यासद्वारा चाहिँ नि त्यो असाध्यै विक्षिप्त, असाध्यै चञ्चल, एकदम दुर्बल, एकदम कमजोर त्यो रोगी चाहिँ त्यो मनलाई तिमीले रूपान्तरण र परिवर्तन गर्न सक्छौ। त्यो शक्तिहीन चाहिँ नि त्यो मनलाई, दुर्बल र त्यो कमजोर मनलाई, रोगी र त्यो दुखी अशान्त मनलाई तिमीले आमूल रूपान्तरण र परिवर्तन गर्न सक्नेछौ। त्यसकारण तिमी अभ्यास गर भन्नुहुन्छ, अभ्यास गर, अभ्यास गर।
केवल एउटा बिन्दु, केवल त्यो मध्य बिन्दु, त्यो मौन, त्यो शून्य शून्य, जहाँ केही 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 छँदै छैन, तर सबै कुरो त्यहीँ छ। फेरि जहाँ केही पनि होइन, छैन भनेर भन्छौँ, त्यो नै छ र त्यो नै हो। भित्र गहिराईमा, भित्र गहिराईमा, एकदम गहिरो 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 त्यो गहिराईमा त्यो शून्य, त्यो शून्य, त्यो शून्य महाशून्यमा त्यो मौन, एकदम मौन, त्यो मौन, त्यो एकदम शान्त, जहाँ चलायो कि त बिग्रियो, त्यहाँ चाहिँ नि चल्यो कि त बिग्रियो, बस केही नगरिदिनु छ, चलाउँदै नचलाउनु छ, चलाउँदै नचलाउनु छ, खेलाउँदै नखेलाउनु छ। सुरुमा त हामीले त्यो श्वासलाई खेलाउनु पर्ने हुन्छ। श्वाससँग खेल्दै गयो, श्वासलाई खेलाउँदै गयो, श्वाससँग खेल्दै गयो, श्वासलाई खेलाउँदै गयो भने अब एउटा यस्तो समय आउँछ, एउटा यस्तो अवस्था आउँछ, अब त्यो श्वास पनि खेल्न बन्द गर्छ। अब योभन्दा अगाडि जानुको लागि त्यो श्वासमा पनि त्यो सामर्थ्य हुँदैन, ताकत हुँदैन, जहाँ त्यो शून्यमा जानुको लागि, त्यो गहिराईमा गहिराईमा डुबुल्की लगाउनुको लागि अब त्यो श्वासको पनि सामर्थ्य हुँदैन। अब त्यो श्वास पनि ऊ चाहिँ नि टक्क अडिन थाल्छ। अब चाहिँ नि यस्तो लाग्छ कि अहिले हाम्रो जीवन भनेको त यो चलिरहेको श्वास हो। अहिले हामीले जीवनको परिभाषा मृत्यु भनेको रोकिएको श्वासको रोकिएको अवस्था हो भने जीवन भनेको चलिरहेको श्वासको अवस्था हो भनेर हामीले यो परिभाषा तथा यो अनुभव र अनुभूति गरिरहेको छौँ। अब यसको ठिक विपरीत, ठिक विपरीत, एकदम विपरीत। अब वास्तवमा वास्तविक जीवन भनेको त्यो जुन चलिरहेको श्वास होइन, त्यो खेलिरहेको, चलिरहेको, चलाइरहेको त्यो श्वास होइन। वास्तविक जीवन जसलाई हामी चेतन भन्छौँ, जसलाई हामी आत्मा भन्छौँ, जसलाई हामी जीव भन्छौँ, जसलाई हामी प्राण भन्छौँ, प्राणी भन्छौँ, ऊ त चल्दै चल्दैन। बस एकदम साक्षी बनेर, तटस्थ भएर त्यो टक्क अडिएको श्वास, त्यो चल्दै नचलेको स्थिर शान्त शून्य, त्यो मौन, त्यो गहिरो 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 त्यो मध्यबिन्दु, महाशून्य भनिन्छ जसलाई। यो त्राटक भित्रको पनि त्राटक भनिन्छ यसलाई चाहिँ नि। केही गाह्रो भयो, कुनै असहज भयो भने फेरि एकपटक चाहिँ त्यो श्वासलाई हामीहरू चलाउन सक्छौँ। श्वासलाई एकछिन चाहिँ खेलाउन, श्वासलाई एकछिन चलाउन सकिन्छ। अनि त्यो चलिरहेको श्वास, खेलिरहेको श्वासलाई जब हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो, जब त्यो श्वास टक्क फेरि अडिन्छ, फेरि रोकिन्छ, फेरि मौन हुन्छ, फेरि शान्त हुन्छ। अनि त्यो निराकार निराकार, त्यो विराट, त्यो विशाल, त्यो शून्यमा, त्यो मौनमा, त्यो अदृश्यमा, जहाँ केही चलेकै छैन, जहाँ केही गरेकै छैन, जहाँ केही बनेकै छैन, बनाएकै छैन, त्यो शून्य नै, त्यो मौन नै, त्यो शान्त नै, त्यो नै उसैले सबै चलाउँछ, उसैले सबै बनाउँछ। वास्तविक शक्तिको स्रोत भनेको यही हो। बस केही गर्नु छैन, यहाँ कहीँ जानु छैन। यसको चाहिँ अब यहाँ हामीले नियमित नियमित निरन्तर निरन्तर अभ्यास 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 गर्दै गयो, गर्दै गयो, गर्दै गयो भने एक दिन पक्कै पनि त्यो उचाइमा पुग्नु सक्नेछ जुन हामीले खोजिरहेको छौँ, जुन जो जे हामीलाई चाहिएको छ, वास्तविक हाम्रो जुन चाहना हो, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो गन्तव्य, त्यो एक दिन चाहिँ हामीले पक्कै पनि पाउनेछौँ। यसको अभ्यासलाई निरन्तर निरन्तर निरन्तरता दिने कोसिस गरौँ हामी। बस बिस्तारै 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 बिस्तारै, आज 1 मिनट होला, भोलि 5 मिनट हुन सक्छ, गर्दै गर्दै 1 घन्टा, अनि गर्दै 12 घन्टा, 12 घन्टाबाट 24 घन्टा, यसरी चाहिँ नि हामीले यसको चाहिँ प्रक्रिया र प्रविधिलाई बिस्तारै बढाउँदै लानुपर्ने हुन्छ। यो आफसे आफ बढ्दै जान्छ, यहाँ जबरजस्ती होइन। यदि हामीले जबरजस्ती गर्न खोज्यौँ भने त्योभन्दा ठुलो गलत अर्को कुनै पनि गल्ती नै हुँदै हुन्न। त हामी बस गर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाउँ। योग भनेको जोड्नु हो, योग भनेको मिलन हो। जब दुईटा चाहिँ नि जब एउटा हुन्छ, बडा आनन्द हुन्छ। यो दृश्य जगत र द्रष्टा, त्यो अहिले जुन हामीहरूको नाना रूपमा अनेक रूपमा हामीले चाहिँ नि दाल भात तरकारीको रूपमा, पानीको रूपमा, तिर्खा र पानी, भोक र चाहिँ दाल भात तरकारी जब जोड्छौँ हामीले, यति आनन्द, यति आनन्द हुन्छ।
सुन्दर यी जगतलाई र यो मनलाई जब जोड्छौँ यति आनन्द हुन्छ। यो मन र शरीरलाई जब जोड्छौँ यस्तो मस्त र मस्ती हुन्छ। जब त्यो श्वास र त्यो शून्य महाशक्तिलाई जब जोड्छौँ, अब त्यसको त असीमित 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 कति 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 त्यो मस्त, त्यो मस्ती, त्यो आनन्द, त्यो प्रसन्न। बस हामी जोड्दै जाउँ, जोड्दै जाउँ, के के कति जोड्न सकिन्छ जोड्दै जाउँ। हे दुःख तिमी पनि आऊ, हे सुख तिमी पनि आऊ, यो दर्द पीडा तिमी पनि आऊ, यो सुख शैल, यो मनोरञ्जन तिमी पनि आऊ, रोग र शोक र भोक, यो प्यास जो छ तिमी पनि आऊ। हामी एक बनाऊ, एउटा बनाऊ, हामी एउटा बनाऊ। आह्वान, केवल आह्वान गर्नुपर्ने हुन्छ यहाँ, जसलाई आजसम्म हामीले चाहिँ नि बाहिर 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 हटाउने र चाहिँ नि त्यसलाई चाहिँ नि छुट्याउने जुन जो जे गऱ्यौँ, अब हटाउने र छुट्याउने होइन, अलग र पृथक होइन। अब सबै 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 ब्रह्माण्डको अणु अणु, यो पृथ्वी, यो जल, यो तेज, यो वायु, यो आकाश, सबै आओ आओ, मेरो श्वासमा तिमी यहीँ आएर लय गर, एकाकार बन। देवी देवताहरू पनि तिमी पनि आओ, त्यो राक्षस, त्यो दैत्य, नरपिशाच तिमी पनि आओ, यो उज्यालो पनि आओ, यो अन्धकार पनि आओ, आओ सबै आओ। म ठुलो छाती, ठुलो छाती बनाएर यहाँ प्रतीक्षा गरिरहेको छु, सबै आओ। मेरो भित्र त्यो शून्यमा, मेरो भित्र त्यो गहिराइमा, मेरो त्यो भित्र मन मध्यबिन्दुमा सारा ब्रह्माण्डलाई यहाँ समेट्न सक्ने, सारा ब्रह्माण्डमा जो जे छ त्यसलाई यहाँ भित्र राख्न सक्ने त्यो सामर्थ्य छ। आओ, सबका सब आओ, सबै आओ, सबै आओ, आओ। हामी एक बनाऊ, हामी एउटा बनाऊ। एको ब्रह्म द्वितीय नास्ति। यसलाई भनिन्छ अहं ब्रह्मास्मि, म ब्रह्म हुँ, म चेतन हुँ, म आत्मा हुँ, म सर्वज्ञ हुँ, म सर्वशक्ति सम्पन्न हुँ, म नै सौन्दर्य सुन्दर हुँ, म नै शक्ति हुँ, म नै प्रेम हुँ। अहं ब्रह्मास्मि, म ब्रह्म हुँ, म नै ब्रह्म हुँ, म नै ब्रह्म हुँ, म नै ब्रह्म हुँ। अयम आत्मा ब्रह्म, त्यो आत्मा नै म ब्रह्म हुँ। तत्त्वमसि, तत्त्वम त्यो पनि र यो पनि मै हुँ, मै हुँ, मै हुँ। प्रज्ञान घन ब्रह्म, त्यो जान्नेवाला त्यो नै म हुँ, त्यो प्राज्ञ नै म हुँ।
म नै प्राज्ञ हुँ। अहं ब्रह्मास्मि, अहं ब्रह्मास्मि, अहं ब्रह्मास्मि। प्रेम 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 प्रेम, करुणा ममता हुँ म प्रेमको खानी हुँ। करुणा ममता आऊ मेरो हृदयमा चाहिँ आऊ, अङ्गीकार गर्न आऊ, अङ्कमाल गर्न आऊ, सबै आऊ, सबै आऊ। यसैको नाम हो ब्रह्मचर्य। ब्रह्मचर्य व्रतको पालना गर्नु भनेको बस चाहिँ नि एउटा शून्य, एउटा बिन्दु, एउटा केवल एउटा, सबैलाई जोड्दै जाउँ, सबैलाई जोड्दै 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 एउटा बन्ने कोसिस। हस् त यो अभ्यासलाई हामीले निरन्तर निरन्तरता दिनुपर्नेछ। आज बिदा हौँ, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।